अबको पालो यस कार्यक्रम औपचारिक रूपमा समापन घोषणा गर्दै आफ्नो समापन मन्तव्य राखिदिनु हुन म भद्रपुर साइकल समाजका अध्यक्ष जीवन कुमार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आजका श्रद्धेय नगर प्रमुख एवं यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि नेपाल साइकल महासङ्घका श्रद्धेय अध्यक्ष सूर्य सारू मगरज्यू, विश्व साइक्लिस्ट अजित बरालज्यू, हाम्रो यो समारोहमा उपस्थित रहनुभएका यो ऐतिहासिक साइकल यात्रा टुर दी भद्रपुर 2083लाई सुसम्पन्न गर्नको लागि महत्त्वपूर्ण योगदान गर्नुहुने वडा नम्बर 5 का आदरणीय मित्र वडा अध्यक्ष बन्धु कार्कीज्यू, देशका विभिन्न भूभागबाट उपस्थित रहनुभएका आदरणीय साइकल क्लबका अध्यक्षज्यूहरू, भारतीय छिमेकी मुलुकबाट लखनऊदेखि यहाँसम्म हाम्रो आमन्त्रण स्वीकार गरेर भद्रपुर हल्दीबारी कचनकवलको यो पवित्र भूमिहरूलाई आज टेकिदिनु भएको छ, साइकलको चेन मार्फत घुमिदिनु भएको छ। यहाँहरूको फेसबुक सामाजिक सञ्जालका वालहरूमा रङ्गिने छन् र हाम्रो आन्तरिक पर्यटन प्रवर्धनमा यहाँहरूले महत्त्वपूर्ण योगदान गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। सम्पूर्ण उपस्थित सहभागी दाता महानुभावहरू, उद्यमी, व्यवसायी, सामाजिक सङ्घ संस्था, विभिन्न पालिकाहरू सबैलाई हृदयदेखि नै भद्रपुर साइकल सोसाइटीको प्रेसिडेन्टको नाताले टुर दी भद्रपुरको इभेन्टको यो महत्त्वपूर्ण क्षणमा यहाँहरूलाई हार्दिक नमन गर्न चाहन्छु, साधुवाद र धन्यवाद ज्ञापन गर्न चाहन्छु। र देशभरिका साइकल प्रेमी महानुभावहरू, साइकलका हिमायती, साइकल संस्कृति प्रेमी महानुभावहरूले जुन योगदान गर्नुभयो, हाम्रो भूमिमा टेकिदिनु भयो, हाम्रो आमन्त्रण स्वीकार गरिदिनु भयो। निश्चय पनि भद्रपुरमा आवासीय क्षेत्रको धेरै कमी छ, हाम्रा होटल व्यवसायको क्षेत्रमा धेरै कमीहरू छन्। यद्यपि हाम्रो निम्तोलाई स्वीकार गरेर कतिपय साथीहरूलाई बस्नको लागि आवास सुविधामा कठिनाइ भएको गुनासोहरू पनि हामीले सुनेका छौँ, हामीले जानेका छौँ, बुझेका छौँ। तर यो हाम्रो बाध्यता हो र यो हामीले पहिलोचोटि न्यूनतम शुल्कमा हामीले यो व्यवस्थापन यति मात्रै गर्न सक्यौँ। र अर्को वर्ष यहाँहरूको मनमा जुन ठेस पुगेको छ, यहाँहरूलाई बस्नको लागि, यहाँहरूलाई सुत्नको लागि उत्तम प्रबन्ध हामीले गर्न सकेनौँ। हामी समग्र भद्रपुर साइकल सोसाइटीको तर्फबाट हामी क्षमा याचना गर्न चाहन्छौँ र आगामी वर्षहरूमा हामीले कुनै पनि टुर दी भद्रपुरको कुनै नेक्स्ट इभेन्टहरू हामी गर्न चाहन्छौँ र यो इभेन्टमा हामीले यो इभेन्टमा भएका कमी कमजोरीहरूलाई सुधार गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र मिडियाकर्मीदेखि लिएर विभिन्न सङ्घ संस्थाहरूले हामीलाई महत्त्वपूर्ण योगदान गरेको छ। नेपाल रेडक्रस सोसाइटी, मेची प्रादेशिक अस्पताल, भद्रपुर प्रादेशिक अस्पताल अनि त्यस्तै गरेर ओम साई पाथिभरा हस्पिटल लगायत आरती स्टिप, मोहनबारी चिया, गोल्डन चिया लगायतका दाता महानुभावहरूले पनि महत्त्वपूर्ण योगदान गर्नुभएको छ। घुमौँ झापाको भद्रपुर हल्दीबारी कचनकवल इभेन्टमा यहाँहरूले जुन सफलता प्राप्त गर्ने गरी हामीलाई सहयोग पुर्याउनु भएको छ, यो हामीले गर्दा होइन, यहाँहरूले जुन सहयोग गर्नुभयो, साथ दिनुभयो। भद्रपुर नगरपालिका आफैले 3 लाख रुपियाँ पैसा बजेट विनियोजन गरेर हामीलाई प्रायोजकको भूमिकामा रहनुभयो। त्यस्तै गरेर वडा समितिले हामीलाई महत्त्वपूर्ण योगदान 2,50,000 प्रमुख प्रायोजकको रूपमा रहनुभयो। वडा समिति, भद्रपुर नगरपालिका लगायत सम्पूर्ण दाता सङ्घ संस्था, उद्यमी व्यवसायीहरूलाई, मिडियाकर्मीहरू, फोटोग्राफरहरू सबैलाई भद्रपुर साइकल सोसाइटीको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा फेरि पनि यहाँहरूको साथ सहयोग बिना यो इभेन्टहरू हुन सक्दैन। म यही कुरा यहाँहरूको बिचमा राख्दै नयाँ वर्ष 2083 को आज 18औँ दिनमा यहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। उँभौली पर्व, बुद्ध जयन्ती सँगसँगै अन्तर्राष्ट्रिय श्रमिक दिवसको यो पावन दिनमा हाम्रो इभेन्ट भएको छ। यो महत्त्वपूर्ण दिनमा इभेन्ट भएको छ। यति महत्त्वपूर्ण दिनमा पनि यहाँहरूले समय प्रदान गर्नुभएको छ। सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिन चाहन्छु। विशेष गरेर होटल डेग्लो इन, होटल डेग्लो इन इभेन्टको यो समापन समारोहको लागि अनेकौँ दुःखहरू, कष्टहरू झेल्ने गरी कुनै पनि कस्टहरूमा हामीले उहाँहरूलाई कष्ट तिरेका छैनौँ। यसरी उहाँहरूले सहयोग गर्नुभएको छ। सहयोगी होटल डेग्लो इनका परिवारका सञ्चालक राजवन मानबहादुर गिरी, बोधराज पाण्डे, विकास पाण्डे लगायत सम्पूर्ण म्यानेजमेन्ट टिमलाई हार्दिक आभार र धन्यवाद ज्ञापन गर्न चाहन्छु र आगामी दिनमा पनि यहाँहरूको साथ सहयोग रहोस्, किनभने यहाँ होटल थोरै छन्, मैले अघि नै निवेदन गरिसकेको छु। म यिनी कुराहरू राखेर विभिन्न देशका कुना कुनाबाट यहाँ उपस्थित रहनुभएका सम्पूर्ण साइकल राइडर्स क्लबहरू, साइकल इभेन्टसँग सम्बन्धित क्लबहरूको कतिपय हामीले यो टोकन अफ लभमा त्रुटि गरेका छौँ लेख्ने कुरामा। यो हतारो हतारोमा एकजना मान्छेले सबै कुरालाई दृष्टि पुर्याउन सकेन र बनाउने मान्छेले पनि कसै कसैको दुई तिनवटा बनाएर पठाइदिएको रहेछ। यो कुरा समयमा हेर्न सकिएन र ज जसको पुगेको छैन, म यहाँहरूलाई वचनबद्धता पेस गर्न चाहन्छु। यहाँहरूको साइकल क्लबसम्म टुर दी भद्रपुरको मेमोरी यहाँहरूको क्लबसम्म पुग्ने बाचा पनि गर्न चाहन्छु। भद्रपुर साइकल सोसाइटीका पदाधिकारी, उपाध्यक्ष, विभिन्न समिति उपसमितिका संयोजकज्यूहरू, सल्लाहकारज्यूहरू, जसले अहोरात्र आफ्नो व्यक्तिगत कामलाई थाँती राखेर भद्रपुर साइकल सोसाइटीको यो पहिलो इभेन्टमा जुन महत्त्वपूर्ण सहयोग गर्नुभयो, यसलाई सफल तुल्याउनको लागि योगदान गर्नुभयो, यहाँहरूलाई धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु। जानेर नजानेर हाम्रो तर्फबाट राइडका क्रममा भएका कमी कमजोरीहरू, बसाइका क्रममा, स्वागतका क्रममा, अन्य विभिन्न किट्सहरू उपलब्ध गराउने सन्दर्भमा पनि भएका कमी कमजोरीहरू, यो पहिलो इभेन्टमा जे कमी भएका छन् त्यसलाई हामी सुधार्छौँ र हामीले गर्न बाँकी रहेका, दर्ता गर्नुभएको छ नाम, तर यहाँहरूले जर्सी प्राप्त गर्नु भएन, यहाँहरूले मायाको चिन्ह प्राप्त गर्नु भएन। मैले अघि नै पनि निवेदन गरेको छु, मलाई जानकारी छ जो छुट्नु भएको छ, मलाई जानकारी छ क्लबको पदाधिकारीहरूको नाम, एसोसिएसनको क्लबको नाम पनि जानकारी छ। छुटेका विषयवस्तुहरूलाई म पूर्णता प्रदान गर्ने गरी यो रमाइलो साँझ, यो रात्रि भोजनमा सबैजनालाई सहभागी भएर रमाइलो मानेर यहाँहरू गइदिनुहुनेछ भन्ने कुराको आशा विश्वास गर्दै आगामी दिनमा फेरि पनि भेटौँ। जय साइकल, धन्यवाद सबैलाई, अभिवादन, शुभरात्रि।